लाइन गयो है, खतम भयो, बर्बाद। हेलो, गुड मर्निङ, सेवा सबैले हजुरहरूलाई welcome, welcome back to my channel। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दछु। सो आज चाहिँ मैले भ्लग स्टार्ट गर्न गइरहेको छु। सो अहिले चाहिँ बिहान 7 बजेर पनि एकदमै 7 बजिसकेको छ होइन। अनि आज चाहिँ म धेरै दिन भयो क्या साथीहरू होइन, मैले भ्लगहरू नगरेको। अब त्यस्तो मेरो विशेष त्यस्तो खास केही नरहे पनि यसो हल्का हल्का बनाउँछु म। डेली भिडियो त ल्याउन सकिरहेको छैन एकदमै। म पनि अहिले घरमै यताउति बिजी व्यस्त रहेर होइन, हजुरको माझमा मैले भिडियो खासै त्यस्तो केही ल्याउन सकिरहेको छुइनँ। सो आज चाहिँ म फेरि स्टार्ट गर्न गइरहेको छु। अनि आज चाहिँ म अब मैले माथि खाजासाजा नास्ताहरू बनाएर पनि खाइसकिसक्यौँ होइन, अनि बहिनीलाई पनि दिइसकिसक्यौँ, अनि ब्रस स्रस भइसकिसकेको छ, कपाल सपाल कोरिसकेँ। अब चाहिँ म भने मिल जाने तर्खरमा रहेको छु। अनि मेरो यहाँ चाहिँ यो चाहिँ मेरो धान हो होइन। अनि यहाँनिर छ यो एक बोरा भयो। अनि यहाँ चाहिँ अघि नै मैले बोकेर ल्याइसकेको छु। यो चाहिँ पर यो एक बोरा, अनि त्यसपछि यो मुनिको पनि हो, तिन बोरा समथिङ, तिन बोरा, अनि यो एक बोरा। अनि त्यसपछि यहाँ अलिकति तल पर्छ क्या। अनि दाइले भन्नुभयो किन बोकेर लान्छ, म गाडीमा लगिदिन्छु भन्नुभयो। अनि सो मैले पनि एक बोरा परदेखि चाहिँ बोकेर ल्याएँ। अनि किन बोकेर ल्याएको, म उतैबाट गाडी लगेर उतैबाट हामी मिल जाँदा हुँदैन थियो भन्नुभयो। ए हो हुन्छ भने मैले पनि। अनि त्यसपछि अब फेरि घरमा छ क्या दुई बोरा तिन बोरा चाहिँ। अनि अहिले चाहिँ त्यति नै रेडी गरिरहेको के अरे पिस्नको लागि। अनि अरू पनि बाँकी छ। अनि कति धेरै मुसाले दुःख दिइसक्यो क्या साथीहरू। अनि एकदमै अब चाहिँ पिन्ने अनि त्यसपछि राख्ने होइन, अनि अलिक चट्ट दिक्क पनि हुन्छ। अनि अब चाहिँ म यो भारीहरू गाडीमा राख्छु। अनि चाहिँ म तल हामी जान्छौँ। अनि आजको दिन चाहिँ यस्तो रहेको छ साथीहरू। अनि होइन घामसाम लागिसकेको छ। यहाँनिर एकदमै गाडीको भिड छ भन्नु पनि मिलेन। भर्खर एउटा बाइक यहाँ जाँदैछ, मैले अरू कैद गर्न पाएन। अनि एकदमै हाम्रो बरगाछी यस्तो छ होइन। अनि अब चाहिँ म जान्छु धान पिसाउनलाई। अनि यो धान चाहिँ फेरि भेनाले आफ्नै खेतीबाट ल्याउनु भएको क्या मधेसदेखि।
कालो।
हाम्रो यहाँ बडी पनि आइसक्नुभयो।
होइन, धान पिस्नु।
धान पिस्नु, यहीँ धान पिस्नु कि। अब चाहिँ हामी जाँदैछौँ है फेरि। हामी चाहिँ यहाँ मिलमा पनि आइसकेको छौँ अहिले, तर यहाँ लाइन गएछ। अच्छा, यो पर चाहिँ बाल केन्द्र हो। यो चाहिँ मिल घर हो। अनि हामी यहाँ मिलमा पनि आइसकेको छु। लाइन गयो है, खतम भयो, बर्बाद। ओहो, यहाँ धान पनि सुरु भइसकिसक्यो हाम्रो यहाँ पेसाउनलाई। भुसले सेतै सेतो, भुसले क्या सेतै सेतो हुन्छ। डेली खोल्नुहुन्छ नि होइन मिल? डेली खुल्छ मिल? 24 घन्टा सेवा छ यहाँ। 24 घन्टा त होइन अरे त नि।
24 घन्टा बिहानदेखि बेलुका 24 भएन।
ए।
12 घन्टा भनौँ न, होइन?
हाम्रो यहाँनिर चामल भरिन आँट्यो त।
जस्तो लाग्यो त। ए, पहिला त यहाँ त खुल्ला थियो नि त।
पहिला खाएको होइन नि, यो अर्कै हो नि त।
अँ, यो अर्कै रहेछ अहिले। चेन्ज गर्नुभएछ, चेन्ज होइन?
भुस त राम्रो निकाल्ने।
मसिना निकाल्छ। ए, दामी रहेछ नि त, उठाउनु नपर्ने क्या। कति केजी भयो भाइ?
45 किलो।
ए, बस 45।
45, चामल 95।
कति भयो हिसाब?
45 95 कति हो?
140।
45 र 95, 140। 140 भयो त सिधै। 140 किलो।
पैसा कति भेट्यो?
280।
ल ठिक छ, लिनु दाजु। र मिलमा पिसाइसकेर पनि अब फेरि घर फर्किँदैछौँ। ल बस्नु है, बाई। 100 केजी चामल मात्रै होइन, बस 45 केजी। यो चामल, यो चामल, यो चामल, अनि एक बोरा दाजुले लगिसक्नुभयो। 45, 25 पनि ज्यादा। पिसाउँदा पनि अझै 5 बोरा छ पिसाउनलाई। फाइनल साथीहरू, हामी चाहिँ एकदमै धान पिसाएर पनि आइसकेको छौँ। अनि यहाँनिर घरमा राख्ने काम हुँदैछ। अब फेरि फेरि मात्रै होइन, फेरि हामी चाहिँ बर्गासी जान्छौँ। यो चाहिँ हाम्रो पर सुँगुर छ नि त, अनि उता सुँगुरलाई लाने भयो नि दाजु। घर पनि आइसकिसक्यौँ। अब फेरि हामी चाहिँ अब खाना खाने गएर पनि आइसक्यौँ। म चाहिँ एकदमै धुस्रो फुस्रो है, अनि लागिसकेको छ। के छैन, अब म फेरि ड्रेस चेन्ज गर्छु। वा, यहाँ चाहिँ हाम्रो नानाले, आमै नानाको सिप कति राम्रो है, पुतली जस्तो।
ल यस्तै आउँछ क्या, यत्रो यत्रो।
आमै
कस्तो राम्रो।
वा, कस्तो राम्रो।
यो लगाइदिनु पनि सजिलो हुन्छ ल, यसरी बटनवाला छ क्या, नानीहरू रुन्छ नि त।
हो नि नाना,
टक्क हो, सजिलो लगाइदिनु, सजिलो पारेको सिलाइदिएको,
यो पनि यसरी देखाउनु त नाना।
सजिलो पारेको क्या सिलाइदिएको।
वा,
त्यो चाहिँ चौबन्दी
ठ्याक्कै यो चाहिँ घाँटीमा पनि नहुने क्या, चिसो नलाग्ने।
यो चाहिँ पुरा बाउलाले, त्यो चाहिँ हातबाट क्या।
आहा,
कति राम्रो आयो, बेगमले मन पराएर मेरो पनि छिटो नानी पाउँछ, छिटो सिलाइदियो भन्यो। उसले क्या फेरि नि कस्तो राम्रो लाग्छ क्या मलाई त, सानो सानो यस्तो।
एनिकी, एनिकी,
अनि एउटा सिलाइमा मम्मीसँग बहिनी आएको थियो, उसलाई मन पराएर कपडाले सिलाइदिनु न बहिनी, मलाई पनि यस्तै चाहियो भन्यो क्या। ठुलो मान्छेको त फेरि यही छ भने ठुलो मान्छेको राम्रो
यो लगाइदिनु न माइको, यो तलको चाहिँ जाडो छ कि अहिले लगाइदिनु।
यो चाहिँ यो चाहिँ यो हुन्छ, यो अलिक पछि हुन्छ कि। अस्ति सिलाइ
मेरो त दादाको हो,
हेलो गाइस, हजुरहरू कहाँ गएर आउनुभएको?
हेलो हेलो, हामी सरस्वती पूजा गएर आएको गाइजहरू।
अलिकति कसरी तपाईँले पूजा गर्नुभयो? पहिला बाल्यकालको जस्तै?
यसो गऱ्यौँ, अनि यसो यसो गऱ्यौँ, अनि यसो गऱ्यौँ,
उहिले क्या साँच्चै होला त किताबमा क्या कस्तो के के लाग्थ्यो नि अक्षताहरू।
अनि गाइजहरू हेर्नु, यहाँनिर म्यामहरूले हामीलाई यो के पो भन्छ यसलाई, डोरी बाँधिदिनु भयो, अनि फुल टिका लगाइदिनु भयो, अनि यहाँ लगायौँ फुल होइन, मेरो फुल झरिसकेछ। अनि बुनिया झाट्यौँ, त्यत्रो त बुनिया बुनिया पनि
कति कति दिनुभयो? अनि स्कुलमा कति कति बुनिया दियो?
ए यहाँ आउनु न।
ए, निकै निकै पो दिनुहुँदो रहेछ त।
एउटा घरमा ल्याएको, एउटा खाइसक्यो नि आमाले, छुँदै दिँदैन त्यो त तल्ला बोकिरहेको होला।
अरे वाह, अनि आजको त निकै कमाएर आउनुभयो कि के हो त?
अनि त्यसरी खायौँ, अनि अब झोलामा लगायौँ, अनि त्यसपछि तल खाजा खाएर गइहाल्ने।
हो नाना?
हो हो, एकदम कुरा सही छ।
हजुर।
ए, छ। अनि यहाँ चाहिँ हाम्रो आगो बलिरहेछ।
तिम्रो उयो छैन होला है
सानो मान्छेलाई आज कोकुले नुहाइदिइसक्नुभयो। अब सफा भयो नि त, सफा भयो, सुत्छ होला। चिसो छ र पनि रुएको छैन।
कोच्याउनु हुँदैन, कलिलो मासु क्वाप्पै आउँछ, क्वाप्पै मासु आउँछ। छोरो यहाँ बहिनी अब घाम यस्तो ताप्छ कि छोरो है।
ए हामीले चाहिँ यहाँनिर यसरी आगो बालेर
जति मजाले नानी त्यो साथी पानी चाहिँ दिनु कहिलेदेखि दिनुपर्छ हौ?
डल्लीलाई सेक्दैछौँ है, सानोलाई।
6 महिना नपुगे नदिनु भन्छ नि।
हुक हुक हुँदै थियो अघि।
दुध दिनु नदिनु
सुकेर मलाई त गिर्खा गराएको गिर्खा लागेर
नदिनु अरे। म त के को उयोलाई दिइहालेको के छ, कसले सिकाउने?
रुँदै उफ्रिँदै प्यारी। ओ के को अरे अनि म
थप थप दिँदा त हुन्छ होला, थप एक थप दुई थप।
तपाईँलाई गाई
ठिक छ ग्यास्ट्रिकको लोभी। यसलाई जतिको स्याहार कसलाई गरिनँ भने लास्टमा यही म।
सादो
त्यही त साह्रो ग्यास्ट्रिक छ उसलाई।
नमिलाई तर नसेक्नु भएको होइन?
सेक्नु चाहिँ सेकेन भने कसले सेकिदिने? जस सेक्नु त सबभन्दा खतरा दुई अहिले कतिको उयो छ त, 2
त्यसैलाई चिसो लाग्छ।
आम्बो।
महिना 3 महिनासम्म त्यसलाई त नानीले बसेर।
हो र? ए।
अनि म त पेट यो पेटमा थिएन त दुई पाउँदा।